स्वस्थ जीवन हाम्रो सरोकार। नमस्कार। कार्यक्रम स्वास्थ्य सरोकारमा यहाँलाई स्वागत छ। स्वास्थ्य सरोकारमा हामी विभिन्न स्वास्थ्य समस्या र उपचारको विषयमा दक्ष तथा अनुभवी चिकित्सकहरूसँग प्रभावकारी कुराकानी गर्छौँ। आज सोही क्रममा हामीमा जोडिनु भएको छ त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आयुर्वेद क्याम्पस तथा शिक्षण अस्पतालका क्याम्पस चिफ तथा बाल रोग विशेषज्ञ डाक्टर शिव मंगल प्रसादज्यू। उहाँलाई कार्यक्रम स्वास्थ्य सरोकारमा स्वागत गरौँ। नमस्कार डाक्टर साहब, आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
बाल रोग विशेषज्ञ भन्ने बित्तिकै मलाई चाहिँ एक किसिमको कौतूहलता जाग्छ बच्चाहरूसँग, त्यही पनि रोगको विषयमा कुराकानी गर्नुपर्ने कतिको सहज हुन्छ डाक्टर साहब?
अलिकति यो विधा र क्षेत्र नै असहज त छ, तर बडा आनन्ददायी हुन्छ। बिस्तारै यसमा घुलमिल हुँदै जाँदाखेरि राम्रो हुन्छ। र बालरोग एउटा यस्तो क्षेत्र हो, यसमा काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मी सबैलाई एउटा आनन्दको अनुभूति हुन्छ। बालपन त त्यसै पनि आनन्दमय अवस्था हुन्छ। बच्चालाई हेरेपछि मान्छेलाई आनन्दको अनुभूति हुन्छ। र हाम्रो अनुभव के छ भने बालरोगको रेन्ज त डिफ्रेन्ट रेन्ज छ। तपाईँको जन्मेदेखि 18 वर्षसम्मलाई हामीले हेर्छौँ। We care up to 18 year भन्छ। अब यसमा त विभिन्न अवस्था पनि भयो होइन, र त्यो अनुसारले हेर्दाखेरि बच्चा आफैमा प्रकृतिको एउटा अमूल्य वरदान हो बुझ्छौँ र सृष्टिको प्रारम्भ पनि हो।
पक्कै पनि।
र हामी बालरोग विशेषज्ञहरूको मान्यता के हो भने बालपन यदि स्वस्थ रह्यो, सुखमय रह्यो भने प्रकारान्तरका अन्य अवस्था पनि सुखमय नै हुन्छ, राम्रो नै हुँदै जान्छ। त्यही भएर यसलाई प्राइमेटिभ केयर पनि भन्छ। यो समयमा राम्रोसँग बालबालिकाको हेरविचार भयो, उसको स्वास्थ्यको अवस्था राम्रो रह्यो भने भोलि गएर यही बच्चा एउटा स्वस्थ नागरिक बन्न सक्छ।
अहिलेको समयमा चाहिँ अलिकति बच्चाहरूलाई, अहिले हामी मोडर्नाइजेसनको समयमा छौँ, बच्चाहरूलाई चाहिँ आयुर्वेदतर्फ नलगेर अरू मेडिसिनतर्फ लग्ने एउटा प्रचलन आइसकेको छ। यसलाई चाहिँ हजुरले कुन रूपमा लिनुहुन्छ? कतिको बच्चाहरूको उपचार कतिको गर्न सहज छ त्यो यो समयमा चाहिँ?
अब यसो छ म्याडम, अब अहिले भन्यौँ नि यो पुरा एउटा एरिया नै हो, स्पेसियालिटी नै हो, यसको रेन्ज लङ रेन्ज छ। र यसमा एउटा कुरो के आयो भने आयुर्वेद एन्ड अदर प्याथिज। अब यसो हेर्दाखेरि अहिले त मान्छेमा प्रचार प्रसार भनौँ, जनशक्तिको दृष्टिले भनौँ, सबमा मोडर्न मेडिसिनको बाहुल्यता त छ, यसलाई नकार्न सकिँदैन। तर आयुर्वेदमा पनि त्यस्ता धेरै राम्रा पक्षहरू छन्, राम्रा राम्रा मेडिसिनहरू छन्, राम्रा राम्रा मेथड्स एन्ड टेक्निक्सहरू छन्, जो कि अहिले समाजबाट ओझेल भएको अवस्था म आफै स्वयं महसुस गर्छु। यो विधामा त मेरो मोर देन 2 डिकेड मैले पास गरिसकेँ। र अब यसमा पहिलेको भन्दा समाजको के भन्छ रुझान भन्छ नि, आकर्षण यो सिस्टमतर्फ बढ्दै गएको मैले अनुभूति गरेको छु। अभिभावकहरू पहिला प्रायोरिटी आयुर्वेदलाई नै दिन थालेको मैले महसुस गरेको छु। हाम्रो अस्पतालमा पनि ओपिडी छ र ओपिडीमा बच्चाहरू आइराखेको देख्छु। केही यस्ता क्रिटिकल केसहरू पनि आउँछ जो मोडर्न मेडिसिनमा अनट्रिटेड हुन्छ, होप गुमाइसकेका हुन्छ, हामी केही गर्न सक्दैनौँ अथवा मेडिसिन नै छैन जस्तो किसिमको काउन्सेलिङ गरेर बस कन्जर्भेटिभ ट्रिटमेन्टमा राखेको हुन्छ। उहाँहरू हाम्रोमा आउनुहुन्छ र हामीले हामीसँग भएको क्लासिकल इभिडेन्सहरू, क्लासिकल मेथड्सहरू त्यसको बारेमा उहाँहरूलाई काउन्सिल गर्छौँ र एउटा न्यू होप दिन हामी सफल भइराखेका छौँ।
भनेपछि घट्दो भन्दा नि बढ्दो चाहिँ छ अहिले।
बढ्दो छ अहिले, आकर्षण आयुर्वेदप्रति पनि बढिराखेको छ। अब मैले तपाईँलाई भन्नु, म यो देशको दोस्रो बालरोग विशेषज्ञ हो। पहिलो हाम्रो सर हुनुहुन्थ्यो, श्रद्धेय सर, उहाँ त अब जीवनको उत्तरार्धमा हुनुहुन्छ, अहिले प्र्याक्टिसमा हुनुहुन्न। त्यसपछि जब म बालरोगमा एमडी गरेर आएँ आयुर्वेदको बालरोगमा, मलाई त्रिभुवन विश्वविद्यालयले नै पठाएको थियो WHO को स्कलरसिपमा as a faculty development program अन्तर्गत। जब म पढेर आएँ, अस्पताल जोइन गरेँ, अनि कलिगहरू नै गिज्याउने गर्थे, के गर्नुहुन्छ तपाईँको उसमा त रेन्ज थोरै छ, के गर्नुहुन्छ? मलाई पनि एकदम स्ट्रगल थियो। तर जहाँबाट मैले पढाएको थिएँ, म बनारस हिन्दू युनिभर्सिटीको प्रोडक्ट हो। अब त्यो त one of the prestigious institution छ होइन, आयुर्वेदको फिल्डमा पनि, मोडर्न मेडिसिनको फिल्डमा पनि। र त्यहाँ एकोमोडेसन इन्टिग्रेटेड थियो। अब त्यहाँ देखिएको थियो, त्यहाँ एउटा एक किसिमको कन्फिडेन्स थियो, यस I can do भनेर। त्यो अनुसारले मैले सुरु गरेँ र सुरुको अवस्था नरदेवी चिकित्सालयबाट नै सुरु गरेँ। कलेज पनि पहिला त्यहीँ थियो। गर्दै जाँदा गर्दै जाँदा धेरै राम्रो हुन थाल्यो र त्यो अवस्थामा दिनको 30 to 40 OPD पेसेन्टको रेन्ज आउन थाल्यो। मैले जोइन गर्दाखेरि एका दुका एउटा दुइटा बच्चा आउँथ्यो, हप्तामा तिन चार चारवटा आउने बच्चा, त्यस्तो रेन्जमा पुग्यो। र अहिले हाम्रो किर्तिपुरमा पनि ओपिडी राम्रै छ, इम्प्रुभमेन्ट छ, नयाँ सेटअप छ। अलिकति सिटीभन्दा टाढा भएको हुनाले नरदेवीको जस्तो जुन अवस्थामा मैले नरदेवीलाई छोडेको थिएँ, त्यो अवस्थामा त बालरोगको सेटअप त्यहाँ भइसकेको छैन। तर हामी कोसिस गर्दैछौँ, हामीसँग पनि न्यू सेटअप्सहरू एरेन्ज पनि गरिराखेका छौँ र न्यू एरियामा पनि काम गरिराखेका छौँ। जस्तै तपाईँलाई सेरेब्रल पाल्सीको उसमा हामी मस्तिष्काघात बच्चाहरूलाई भन्छौँ, त्यो जन्मिने क्रममा अथवा अरूको रूपमा पनि। एउटा डिएमडी अहिले एकदम बडा चर्चामा छ, तर अक्कल झुक्कल धेरै केसेसहरू त यसको हुँदैन, तर हुन्छ। र यसमा प्राय मोडर्न मेडिसिनतिर पनि कुनै एन्सर छैन, अब कन्जर्भेटिभ ट्रिटमेन्टमा गर्नुहुन्छ। अब त्यस्ता केसहरू पनि आउँछ घुम्दै फिर्दै हामी कहाँ। हामी त्यो एरियामा पनि काम गरिराखेका छौँ, तर जुन उसको सेभरिटी छ त्यसमा हामी कम गर्न सफल भएका छौँ। लङ्गेटिभिटी, लाइफलाई लङ्गेटिभिटी दिन सकिराखेको जस्तो मैले महसुस गरेको छु। केस धेरै त छैन, थोरै छ, तैपनि ती थोरैमा होप हामीले जगाएको छौँ।
भनेपछि प्रभावकारी रूपमा नै अगाडि
प्रभावकारी चाहिँ छ। र अर्को जुन सिजनल रोगहरू छ तपाईँको, अहिले बच्चाहरूमा बढी हुने कमन कोल्ड भन्छ मोडर्न भाषामा, एआरआई भन्छ, हामी रुगाखोकी भन्छौँ। बच्चालाई, सानो बच्चालाई सिजनल भेरिएसन्सका रोगहरू बढी हुन्छ, रुगाखोकी लाग्ने। यस्तामा पनि आयुर्वेदको जुन औषधिहरू छ, आयुर्वेदको उपायहरू जुन छ, धेरै प्रभावकारी छ। किनभने उतातिर जाँदाखेरि डाक्टर साहबहरूले प्रायः एन्टिबायोटिक दिइदिनुहुन्छ, त्यस्ता रेमेडी जसले बच्चालाई तुरुन्त त फाइदा त गरेको हुन्छ, तर त्यसलाई इम्युनिटीमा, लङ टर्म इम्युनिटीमा हानि राखेको हुन्छ र त्यही मेडिसिनको डोज फेरि ऊ बिरामी भएर आउँदाखेरि काम नलागिराखेको हुन्छ। र यस्तो केसमा मेरो आफ्नो एक्सपिरियन्स मा आयुर्वेदको औषधिहरूले धेरै राम्रो काम गरेको मैले पाएको छु। र बच्चाको जुन सेभरिटी, इन्टेन्सिटी जुन छ, इन्सिडेन्स अफ the cases जुन छ, त्यो धेरै कम भएको हुन्छ। एकचोटि हाम्रो औषधि हाम्रो ओपिडीमा आएको बच्चाहरूको रिकरेन्ट भिजिट त्यति नभएको मैले पाएको छु। बच्चाहरू स्वस्थमा अनुभव गर्छ, प्यारेन्ट ह्याप्पी छन्, ए हामी त ढिलो गऱ्यौँ, सुरुमै यहाँ आउँदा राम्रो हुन्थ्यो डाक्टर साहब भन्छन्। वर्ष वर्ष औषधि खाएको, अब जस्तै तपाईँको बच्चा अब एआरआई नै बिग्रेपछि अस्थमेटिक हुन जान्छ, ब्रोङ्कियल अस्थमाहरू बच्चामा हुने, त्यस्ता बच्चाहरू पनि हामी कहाँ आउँछ। एलर्जिक राइनाइटिसको बच्चाहरू आउँछ, जसलाई एलर्जिक अस्थमा भन्छौँ, त्यस्तोमा पनि आयुर्वेदले धेरै राम्रो काम गरेको मेरो अनुभूति छ।
बच्चामा पनि अहिले आस्थमाको समस्याहरू धेरै देखिरहेछ यो यसको कारण अनि उपचार पद्धति चाहिँ के छ आयुर्वेदमा?
हुन्छ। अब अब यसको त म्याडम यस्तो छ, अब जीवन परिवर्तित छ, लाइफस्टाइल मोडिफाई हुँदैछ। अब जीवनमा नै अहिले हेरौँ, काठमाडौँमा यति पोलन त थिएन नि त।
थिएन, हजुर।
हामी सानो हुँदाखेरि, अब मै सर्टिफिकेट पढ्न आउँदाखेरि त्यति बेला काठमाडौँ कति स्वच्छ थियो, मास्क लाउनु पर्दैन थियो। अहिले त मास्क लाउनु पर्छ, एभ्रिवेयर क्राउडेड छ, पोल्युसन छ होइन, डस्टै डस्ट छ। र यस्तोमा बच्चाहरूलाई यही इन्भाइरोमेन्टमा त बच्चा पनि रहेको हुन्छ नि त। र बच्चाहरूको नेचुरली के हुन्छ, इम्युनिटी हाम्रो कम्पेरिजनमा धेरै विक हुन्छ र यस्तोमा उहाँहरू कोप गर्न सक्नुहुन्न र यो कोपिङ मेकानिजम कम भएको हुनाले, विक भएको हुनाले उहाँहरूलाई रोग लाग्ने के भन्छ के प्रभाव, रोगको प्रभाव हुने धेरै चान्सेसहरू हुन्छ। अब यस्ताबाट बचाउनको लागि एक त हेरचाह गर्न पर्यो, इन्भाइरोमेन्ट त हामी चेन्ज गर्न सक्दैनौँ चाहेको बेलामा, तर त्यसलाई मिनिमाइज त गर्न सक्छौँ।
सकिन्छ।
यसमा गभर्मेन्टको पनि ठुलो रोल हुन्छ, सोसाइटीको रोल हुन्छ, जो अहिले हामी त देखिरहेछौँ नि, होइन? एउटाले रोड बनाउँछ, अर्कोले पुर्छ, होइन? त्यो हुनु भएन। र हाम्रो सोसाइटी र सिटी चाइल्ड फ्रेन्डली भएको छैन। अहिले त सबैले भन्न थाल्नु भएको छ नि, हामी चिकित्सक त भन्छौँ भन्छौँ, प्यारेन्ट आफैले भन्न थालेका छौँ, होइन? यसमा धेरै फ्याक्टर रोल प्ले गरिराखेको हुन्छ म्याडम। तर एज ए चिकित्सक हामी त त्यतातर्फ पनि अलिअलि त के भन्छ एटेन्सन ड्र त गर्छौँ सोसाइटीको, गभर्मेन्टको, हामी ठाउँ ठाउँमा त्यसलाई उ त गर्छौँ, होइन, प्रपोज त गर्छौँ कि यस्तो गर्नुपर्छ। तैपनि नहुँदा त हामीले त पहिला स्वास्थ्यलाई हेर्नु पर्यो नि। ती फ्याक्टर्सहरूलाई अब एउटा त इन्भाइरोमेन्टल फ्याक्टर भयो, अर्को फुड हेबिट पनि भयो। फुड हेबिट पनि चेन्ज छ नि त। पहिला हामी सानामा खाने हाम्रो घरमा पाक्थ्यो, होइन, जे घरमा पाक्थ्यो प्योर हुन्थ्यो, ताजा हुन्थ्यो, हामी त्यही खाएर उठ्थ्यौँ त। अहिले त प्याकेट फुडहरूको यति आइसकेको छ, जङ्क फुडहरूको यति जमाना भइसकेको छ, चाही नचाही पनि त्यसमा बच्चाहरूको लस्ट बस्छ। र हामी प्यारेन्ट्सले पनि त्यतातिर अलिकति ऊ पुस गरिराखेको महसुस हुन्छ, फुर्सद छैन, घरमा बनाइदिने, आफू पनि भाग्नुपर्ने छ दैनन्दिन जीवनको लागि, अनि टाइमै दिन नसक्ने। अनि यस्तो अवस्थामा फुड हेबिटलाई पनि हामीले एउटा मेन कजेटिभ फ्याक्टर हो भने हामी मान्छौँ र त्यसको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ एउटा भने। तेस्रो चाहिँ जसलाई हामी केयर भन्छौँ, हेरचाह भन्छौँ एन्ड रेयर भन्छौँ। केयर रेयर दुइटै एक आपसको सामञ्जस्य शब्द हो। बच्चाको प्रोपर केयर गरेन भने प्यारेन्ट्सको एटेन्सन बच्चामा हुनपर्छ। फेरि हाइपर एटेन्टिभ भएर पनि हुँदैन, तर एउटा आमाको स्वभाव कस्तो हुनुपर्छ, किनभने बच्चा मोर फ्रेन्ड टु मदर हुन्छ। उसले त उसले त संसारमा आँखा खोल्ने बित्तिकै आमालाई हेर्छ, अरूलाई त हेर्दैन।
जन्मजात नै।
उसको खानपानदेखि लिएर सबै प्रकृतिले आमालाई नै जिम्मा लगाएको हुन्छ। त्यसकारण मातृत्व यो संसारको सबभन्दा प्रेसियस वस्तु हो एज ए बालरोग विशेषज्ञ म भन्छु। र त्यही भएर प्रकृतिले बच्चालाई आमा दिएको हो। त्यसकारण आमाको पनि एटिच्युड चेन्ज हुनुपर्छ। अहिले आमाहरू पनि त्यस्तै हुन्छन्, जे पनि खाइदिने, जहाँ पनि गइदिने, जे पनि लगाइदिने, जति बेला पनि गइदिने। त्यो बाल स्वास्थ्यमा ठुलो फ्याक्टरको रूपमा, कजेटिभ फ्याक्टरको रूपमा काम गर्छ।
भनेपछि आमाको जीवनशैलीले पनि बच्चामा धेरै नै ठुलो असर पार्छ।
जसलाई हामी नवजात शिशु भन्छौँ नि, अब ठुलो भएपछि त त्यति नगर्ला, अरू फ्याक्टरलाई एफेक्ट गर्ला, तर सानोमा हुँदा त ऊ टोटली डिपेन्ड अन मदर हुन्छ एन्ड ब्रेस्ट मिल्क हुन्छ।
मैले डाक्टर साहबलाई यहाँ प्रश्न राख्न चाहेँ, एउटा नवजात शिशुलाई चाहिँ जन्मिने बित्तिकै हाम्रो नेपाली समाजमा चाहिँ तेल लगाइदिने, धेरै नै मसाज गरिदिने, तालुमा पनि मसाज गरिदिने एउटा प्रचलन छ। यो चाहिँ बच्चाको स्वास्थ्यको लागि फाइदाजनक हो कि हानिकारक हो त खासमा?
फाइदाजनक हो। आयुर्वेदले त सुरुदेखि नै अभ्यङ्ग भनेको छ। अभ्यङ्ग भनेको मसाज हो, होइन? र मेरो पनि एक्सपिरियन्स, म पनि त नेपालकै बच्चा हो नि त, नेपालकै भूमिमा जन्मिएको।
हजुर पनि म पनि।
मेरो पनि आमा हुनुहुन्थ्यो, अहिले पनि हेर्छौँ। र अझ म गाउँमा जन्मेको बच्चा, अहिले पनि गाउँमा प्र्याक्टिस त छ त तेल लगाउने छ नि। पहिला पहिला त ट्रेडिसनल तेल लगाइदिने धाइआमाहरू पनि पाउँथ्यो गाउँमा, आजकल त पाउन छोडिसक्यो, होइन? तर हाम्री आमा, मलाई तेल लगाएको त मैले देखेको छैन, तर नाति नातिनालाई लगाएको त मैले देखेँ नि। र मेरो मामा आमाले स्ट्रङली भन्नुहुन्थ्यो, होइन, तेल मालिस त गर्नुपर्छ बच्चालाई, अझ होइन तिन तिनचोटि, दिनको तिनचोटि मालिस गर्नुहुन्थ्यो। त्यो बच्चाको इम्युनिटी बुस्टअपमा मालिसले ठुलो रोल गर्छ र यो साइन्टिफिक प्रुफन पनि भएको हो त। तेल जुन हामी लगाउँछौँ त्यसको सबक्युटेनियस अब्जर्प्सन्स हुन्छ र तेल त इनर्जीको राम्रो सोर्स हो नि त, फ्याट त। तर जे पायो त्यही तेल लगाउनु पर्छ भन्ने छैन। अब मोडर्नका डाक्टर साहबहरूले, एउटा जमाना थियो जुन बेला म एमडी गरिराखेको थिएँ, त्यति बेला अ काइन्ड अफ वारै थियो, सर्सोको तेल लगाउनु हुँदैन भन्थे र हामीले चाहिँ लगाउनु हुन्छ भन्थे। अब त्यो मै पनि भन्थेँ, मेरो पनि थेसिस त्यसैमा छ, त्यो मेडिकेटेड ओइलमा मसाज इन प्रिटर्म बेबी भनेर छ मेरो।
हजुर।
मेरो रिसर्चले त एकदम साइन्टिफिकल्ली प्रुफ गरेको छ, it's a beneficial for the newborn भनेको छ। र त्यसपछिको फर्दर रिसर्चहरू पनि धेरै भएको छ। तर मालिस प्रोपर मालिस हुनु पर्यो, तेल शुद्ध हुनु पर्यो। त्यो छ भने त यसले त बच्चाको लागि मालिस अमृत तुल्य हो।
कस्तो कस्तो किसिमको तेलहरू चाहिँ एकदम फाइदाजनक हुन्छ डाक्टर साहब?
सबभन्दा त अब शुद्ध सर्स्युको तेल भए एकदम बेटर, नभए बदामको तेल युज हुन्छ आजकल, जैतुनको तेल युज हुन्छ, त्यो त धेरै महँगो भयो, सबै नेपालीले अफोर्ड गर्न त सक्दैन जैतुनको तेल।
बजारमा पाइने यो कृत्रिम तेलहरू चाहिँ कतिको
कृत्रिम तेलहरू सकभर त्यो तेलहरू नयुज गर्दा हुन्छ, तर राम्रो क्वालिटीको छ, राम्रो कम्पनीको छ, टेस्टिफाई छ भने युज गर्दा हुन्छ। हामीले रोगन बदाम म आफै एडभाइस गर्छु लगाउनु सेले, जैतुन म आफै एडभाइस गर्छु, शुद्ध नारियलको तेल पनि एडभाइस गर्छु बच्चाहरूको मसाजको लागि। तर हाम्रो नेपाली समाजमा यी त्यति प्रचलनमा छैन। सबभन्दा बढी प्रचलनमा वर्षौँदेखि उपयोगमा रहेको सर्स्युको तेल नै हो। हिमालदेखि तराईसम्मको बच्चाहरूलाई घरमा आमाहरूले त्यही सर्सोकै तेल मालिस गर्नुहुन्छ, आफ्नै बारीमा उत्पादन हुन्छ। पहिला त त्यो पेल्ने सिस्टम पनि हरेक गाउँ गाउँमा हुन्थ्यो, अहिले त बिस्तारै विस्थापित हुँदैछ, हराउँदैछ। तैपनि बच्चालाई तेल लगाउनको लागि त्यही कोलुको तेल खोज्छन् आमाहरू, हामी पनि खोज्छौँ कि त्यो पाइदिए हुन्थ्यो। बरु यतातर्फ अलिकति समाजको ध्यान अट्र्याक्सन गर्यो भने, आकर्षण गर्यो भने यो बेटर हुन्छ। तर समग्रमा भन्दाखेरि बच्चाको लागि, नवजात शिशुको लागि तेल मालिस उपयोगी चिज हो, गर्नुपर्छ।
अहिले अर्को एउटा प्रश्न पनि धेरै मान्छेहरूले गरिरहनु भएको हुन्छ, बच्चाहरूलाई चाहिँ गाजल लगाइदिने एउटा चलन छ हाम्रो, त्यो चाहिँ गलत हो भनेर कति धेरै पुष्टिहरू भइरहेका छन्, यो कतिको?
अब यसको दुईटा छ। म त आयुर्वेदको विद्यार्थी हो र म आफ्नो शास्त्रमाथि श्रद्धा गर्छु, मलाई विश्वास छ। आयुर्वेदमा भनेको छ अन्जनको प्रकरण भनेको छ, बच्चाहरूलाई अन्जन लाउनुपर्छ, ठुलो बडा सबैले लाउनुपर्छ। र पहिलाको कल्चर पनि थियो, हेर्नुहोस्, पहिला पुरुषहरू पनि गाजल लाउँथे नि कुनै कुनै के भन्छ पार्टी फङ्सन्सहरूमा अथवा कुनै साइत हेरेर लगाउँथे, महिलाले त लगाउने नै भयो। तर यो के हुन्थ्यो, शुद्ध आफैले तयार पारिन्थ्यो। बच्चाको काजल गाजल जे भनौँ त्यो महिला हेर्दाखेरि आमाहरू आफै बनाउनुहुन्थ्यो र त्यसमा केही जडीबुटी पनि हाल्नुहुन्थ्यो होइन। अब म त विद्यार्थी भएको हुनाले अब यसको आयुर्वेदमा एउटा रसाञ्जन भन्छन्, त्यो तेलमा राखेर बनायो, अन्जन बनायो भने त्यो चाहिँ बेटर हुन्छ, बच्चाहरूलाई राम्रै हुन्छ। बच्चाहरूको आँख पाकेको छ, चिप्राहरू आएको मैले प्रत्यक्ष देखेको फाइदा हुन्छ। त्यो गाजल लगाइदिएपछि चिप्राहरू कम हुन्छ, बच्चाहरू नेत्र के भन्छ त्यो हेर्ने शक्ति भिजन बढाउँछ अन्जनले। तर त्यसमा जुन अब आर्टिफिसियल अन्जनहरू जुन भयो, त्यो आर्टिफिसियल अन्जनले उत्पन्न गरेको दुष्प्रभाव हो र जसको कारणले डाक्टर साहबहरूले अन्जन लगाउनु हुन्न, हुँदैन भन्नुपर्ने अवस्था हो। किनभने अन्जन लगाइन्छ, फोहोर छ, त्यसैमाथि फेरि अर्को लगाइदिन्छ। तर त्यसको तरिका के हो, अन्जन लगाइसकेपछि, गाजल लगाइसकेपछि त्यसलाई राम्रोसँग सफा गरिदिन पर्छ र सफा गरेपछि मात्रै अर्कोचोटि फेरि अन्जन प्रयोग गर्ने। त्यो गर्यो भने त्यो फाइदाजनक हुन्छ। मेडिकेटेड अन्जन जसलाई भन्छौँ त्यो युज गर्न हुन्छ, आयुर्वेदले त्यसलाई रिकमेन्ड गर्छ।
एउटा नवजात शिशुको ख्याल राख्न चाहिँ हजुरले रियर एन्ड केयर पनि भन्नुभयो, के कस्ता कुराहरू चाहिँ अपनाउनु पर्छ एउटा परिवारले, एउटा आमाले भनौँ विशेषतः के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ डाक्टर साहब?
म्याडम, यो त धेरै भेग क्वेसन गरिदिनु भयो होइन। अब बच्चामा नवजातको केयर छुट्टै हुन्छ। अब अलिकति ठुलो भयो जसलाई शिशु भन्छौँ होइन, एक वर्ष क्रस गर्यो शिशु भन्छौँ होइन। अब 3 वर्ष क्रस गर्यो बालकमा जान्छ, प्री स्कुल, स्कुल होइन, त्यस्तै बढ्दै जान्छ होइन। तर अहिले नवजात भर्खर जन्मेको बच्चाको कुरा गरौँ र मलाई त्यसैमा अलिकति भन्न पनि मन लाग्छ र म नियोनेटोलोजिस्ट पनि हो, नवजात शिशु विशेषज्ञ हो। मेरो पर्टिकुलर एरिया त्यही नै छ।
हजुर, त्यसो भए नवजातकै विषयमा हजुरले
म आयुर्वेदको नियोनेटोलोजिस्ट नै हो, मेरो बढी इन्ट्रेस्टको कुरो हो। र यो यसमा के छ, यो अहिले मोडर्न मेडिसिनले जे भन्छ, आयुर्वेदले जे भन्छ, समहाउ सिमिलर छ दुइटैको कन्सेप्ट। अब बच्चाको तिनवटा चिजमा हामी विचार गर्छौँ केयर गर्दाखेरि। पहिला बच्चाको फिडिङ, बच्चालाई के खुवाउने। भर्खर जन्मेको बच्चा छ भने सबभन्दा पहिला ब्रेस्ट मिल्क खुवाउने।
हजुर।
Not milk other than breast milk भन्छौँ। ब्रेस्ट मिल्कको अलावा कुनै प्रकारको मिल्क बच्चाको लागि दिनु जरुरी छैन। त्यसको पनि कन्डिसन छ। अब आमा सिकिस्त बिरामी छ अथवा आमाको कुनै एनोमेली छ, दुधै खुवाउन मिलेन भने त्यसको लागि त अल्टरनेटिभ फिड खोज्नु जरुरी हो। तर बहुत फ्यु केसेस त्यस्ता हुन्छ। 80% मदर त हेल्दी हुन्छ नि त हाम्रो कन्सेप्टमा। त्यस्तोलाई चाहिँ breast milk, only breast milk, र त्यो breast milk up to 6 month दिनपर्छ, totally based on breast milk. त्यसलाई आयुर्वेदमा बडा राम्रो शब्द भनेको छ। आयुर्वेदमा तिनवटा शब्द भनेको छ। क्षीरप, क्षीरप भनेको the baby those who only based on breast milk. त्यो बच्चा जो आमाको दुधको अलावा अरू केही खान सक्दैन, त्यसलाई क्षीरप भन्यौँ। र त्यसको अवस्था 6 महिनासम्मको भनेको छ। 6 महिनादेखि 1 वर्षसम्मको अवस्थालाई क्षीरप भन्यो। त्यसपछि क्षीरानाद भन्यो, जो बच्चा दुध पनि खान्छ, आमाको दुध पनि खान्छ, साथसाथ बाहिरको अन्नहरू, सिरल अन्य आहारहरू पनि खान्छ, त्यसलाई क्षीरानाद भन्यो। क्षीर र अन्न दुइटैमा बेस्ट हुने। र अन्नाद भनेको तपाईँ हामी बच्चालाई 3 वर्षपछि दुध नखुवाए हुन्छ, हैन?
आवश्यकता
छँदै छैन। त्यो सप्लिमेन्ट्री भयो त्यति बेला, पाए खाने नपाए नखाने, त्यो कम्पलसरी छैन। तर यता कम्पलसरी छ। यो 6 महिनासम्म आमाको दुध बच्चाको लागि अमृत समान हुन्छ। र अहिले पनि भन्छौँ नि त, स्तनपान बच्चाको नैसर्गिक अधिकार हो, स्तनपानबाट वञ्चित गराउनु हुँदैन। र अहिले वास्तवमा र स्तनपान यति गुणकारी हुन्छ, प्रकृतिले त्यो बच्चाको लागि चाहिने सम्पूर्ण पोषक तत्त्वहरू राखेर डिजाइन गरिदिएको सर्वोत्तम भोजन हो बच्चाको लागि भन्छु म। त्यसकारण आमाहरूले निर्धक्क भएर आफ्नो बच्चालाई 6 महिनासम्म स्तनपान गराउनुपर्छ। र हाम्रो मान्यता, पेडियाट्रिसियनको मान्यता के छ, एउटा स्वस्थ आमाले आफ्नो बच्चालाई 6 महिनासम्म स्तनपान मात्र गरायो भने त्यो बच्चालाई 6 महिनासम्म कुनै पनि रोग लाग्दैन, एकदम स्वस्थ हुन्छ। यसको मतलब तपाईँले आमाले दुधपान स्तनपानमा कन्जुस्याइ गर्नुभयो अथवा प्रोपर गरेन भने आफ्नो बच्चालाई रोगी बनाउनतर्फ धकेलिराख्नु भएको छ। यो स्तनपान यति महत्त्व छ। एउटा भयो फिडिङ, जसलाई दोस्रो भयो क्लोदिङ, वस्त्र।
हो, मैले यसमा नि डाक्टर साहबलाई थोरै टोकेँ। हाम्रो नेपाली समाजमा चाहिँ बच्चाहरूलाई एकदम मोटो मोटो कपडा लगाइदिने, उसलाई चिसो हुन्छ भनेर त्यो कपडा एकदम जति सक्दो बाक्लो अनि उसलाई कतैबाट पनि चिसो नछिर्ने खालको कपडा लगाउनु पर्छ भन्ने सोचाइ छ। खासमा क्लोदिङ चाहिँ कस्तो गर्नुपर्ने
हो? त्यसैमा आउँदै थिएँ। फर्स्ट फिडिङ, सेकेन्ड क्लोदिङ, हैन? वस्त्र उसको कस्तो हुनुपर्छ? वस्त्र समयानुकूल हुनुपर्छ। यो शब्द बडा इजी छ, तर अलिकति म्यानेज गर्नलाई टफ छ, अलिकति केयर गर्नुपर्ने छ। समयानुकूल भनेको जस्तै अहिले गर्मी छ नि त, गर्मी छ, यस्तो अवस्थामा कपडा पातलो हुनुपर्छ, न्यानो हुनुपर्छ र बच्चाको कपडा प्राय नरम हुनुपर्छ।
हजुर,
बच्चाको कपडा र हाम्रो कपडामा फरक हुन्छ नि। बच्चाको कपडा यहाँ गालामा राखेर ओहो कस्तो न्यानो भन्छौँ हामीले, होइन? के भन्छ, स्पन्जिङ टाइपको हुन्छ। हामी त्यस्तै कपडा बच्चालाई त्यस्तो कपडा दिनुपर्छ। र गर्मीमा पातलो, जाडोमा अलि बाक्लो, र अति बाक्लो पनि दिनु हुँदैन, एकदम टाइट हुने खालको पनि हुँदैन। बच्चालाई टाइटली कपडा लगाइदिनु भयो भने सर्कुलेसनमा समस्या हुन्छ, बच्चा अनकम्फोर्ट फिल गर्छ, कम्फोर्ट फिल गर्छ। हामी पनि टाइट लुगाहरू लगायो भने अनकम्फोर्ट फिल गर्छौँ नि त, अनइजी फिल गर्छौँ नि त। त्यही भएर कपडा शरीर अनुसार कम्फर्टेबल हुनुपर्छ। बच्चाले पनि त्यही भनिराखेको हुन्छ। एउटा बडा राम्रो मेहरबान सिंहको एउटा बुक छ, Care of the Newborn, Meharban Singh। Meharban Singh बालरोगको क्षेत्रमा रिनाउन्स पेडियाट्रिसियन हुनुहुन्थ्यो, पहिला एम्समा हुनुहुन्थ्यो र हामी पढ्ने बेलामा एउटा रिनाउन्स पेडियाट्रिसियन हुनुहुन्थ्यो।
हजुर।
उहाँले भन्नुभएको छ कि अपिल अफ the baby भन्छ। बेबीले के भन्छ? जेन्टली केयर मी भन्छ, प्लिज वार्म welcome me भन्छ, न्यानो अभिवादन गर मलाई।
र मलाई, म त एकदम न्यानो छु, म एकदम क्युटी छु, म स्पोन्जी छु, मलाई जेन्टली ह्यान्डल गर। यो कोही हेर्छ नि, कोही बच्चालाई यसरी उचालिदिन्छ, त्यो राम्रो चिज होइन। उसलाई केयरफुली गर्नुपर्छ। त्यसकारण उसका कपडाहरू, उसका खेलौनाहरू, अब अलि ठुलो भएपछि हामी खेलौना दिन्छौँ, बच्चाहरूलाई फोहोर खेलौना पनि दिनु भएन, बच्चाको शारीरिक क्षमताभन्दा ठुलो खेलौना पनि दिनु हुँदैन। कहिलेकाहीँ अहिले सिस्टम आएछ नि डलको, अनि बच्चा यत्रो छ, डल यत्रो राखिदिन्छ, त्यो डलले पनि बच्चालाई अनकम्फर्टेबल फिल गराइराखेको हुन्छ। त्यसकारण बच्चाको क्षमता अनुसारको सानो सानो एट्र्याक्टिभ र जसरी जसरी उसको एज बढ्दै जान्छ त्यसै त्यसै उसको क्लोदिङको पनि चेन्ज हुँदै जान्छ, इन्भाइरोमेन्ट चेन्ज हुँदै जान्छ, उसका खिलौनाहरू चेन्ज हुँदै जान्छ।
हो।
दोस्रो वस्त्र भयो होइन, तेस्रो भयो फ्यामिली इन्भाइरोमेन्ट।
र सम्भवतः यो एकदमै महत्त्वपूर्ण कुरा नै हो।
Family environment, family environment not only parents, अहिले त फ्यामिली पनि सानो भएको छ होइन, युनिक फ्यामिली भएको छ, हम दो हमारे दो त्यतिमै सीमित छ।
हजुर।
तैपनि हम दो हमारे दो नै छ भने परिवार त सुखी दाम्पत्य भन्छौँ नि हामी, म्युचुअल अन्डरस्ट्यान्डिङ हुनु पर्यो।
हो।
हाम्रो समाजमा के छ, हामी टोटली बच्चा भनेपछि आमालाई छोडिदिन्छौँ, पुरुषहरू परपर हुन्छ। तर अहिले त बाध्यतावश होइन, नजिक त हुन खोजेको छ तर भित्रैबाट भइराखेको हुँदैन। त्यसमा अलिकति चेन्ज गराउनु पर्यो। बच्चा दुइटैको हो, सिमिलरली केयर गर्नुपर्छ। बच्चा सानो हुँदाखेरि परिवारको वातावरण शान्त, के भन्छ त्यसलाई, सुमधुर सम्बन्ध भएको वातावरण बनाउनुपर्छ। अब ठुलो फ्यामिली छ भने त्यही अनुसारको हुन्छ, तर अहिले त कहाँ छ, अहिले त सानो सानो छ।
हजुर, अहिले त एकदम लिटल फ्यामिली।
त्यसलाई दुइटै अभिभावक राम्रो भयो भने हुन गर्छ, किन अलि ठुलो हुँदै जान्छ त्यही अनुसारको उसले बिहेभ सिक्छ नि, कपी गर्छ नि बच्चा, इमिट धेरै चिज गर्छ, बच्चा छिटो गर्छ।
छिटो गर्छ, हो।
त त्यसकारण यो तिनवटा फ्याक्टर नवजात शिशुको केयरको लागि पनि छ। र यसरी यदि हामीले केयर गर्यो भने बच्चाहरूलाई प्राय रोग लाग्दैन, बच्चा स्वस्थ हुन्छ। प्रकृतिले बच्चालाई एउटा स्वस्थ दिए, किनभने बाहिरको कटअप हामी त राख्दैनौँ। आयुर्वेदमा 3 महिनासम्म बच्चालाई बाहिर निकाल्नै हुँदैन भन्छ। आयुर्वेदमा बच्चाको लागि गर्ने एउटा शब्द भन्छ संस्कार। संस्कार भनेको राम्रो बनाउनको लागि गर्ने उपाय। अब बच्चाहरूको लागि 8 प्रकारको संस्कार भनेको छ, त्यही अनुसार एउटा निष्क्रमण संस्कार भनेको छ। निष्क्रमण संस्कारमा हामी अब कसैले भन्ला यो त ट्रेडिसनल प्र्याक्टिस भयो, तर त्यसको पछाडि बिहाइन्ड रिजन के छ भने साइन्टिफिक रिजन छ।
कारणहरू छन्।
3 महिनासम्म बच्चालाई बाहिर निकाल्नु हुँदैन भन्छ। घर एउटा के भन्छ कन्ट्रोल्ड इन्भाइरोमेन्टमा बच्चालाई राख्नुपर्छ। त्यो आजकल भइराखेको छैन। न्वारनपछि बाइकमा लिएर हुइकिन सुरु हुन्छ, त्यो चाहिँ गाह्रो हुन्छ,
हो, बच्चालाई यो वातावरणले पनि धेरै असर पारिरहेको हुन्छ जस्तो हुँदा।
धेरै असर गरेको हुन्छ।
अहिलेको समयमा चाहिँ डाक्टर साहब, बच्चाहरूलाई चाहिँ कस्तो किसिमको रोगहरू चाहिँ धेरै लागिरहेको पाउनुहुन्छ? हजुरसँग आउने पेसेन्टहरूले कस्तो रोग लिएर आउनुहुन्छ?
हजुर, अब यो अहिले वर्षा ऋतु हो र आयुर्वेदको अनुसार यो वर्षा ऋतुमा वात प्रकोप हुन्छ, वायुको हुन्छ।
हजुर।
हामी पनि यसरी हेर्छौँ, हावाहुरी चल्छ, पानी पर्छ, एकैछिन गर्मी हुन्छ, एकैछिन चिसो हुन्छ, हामी फिल गर्छौँ नि।
हो, एकदमै हो डाक्टर साहब।
बिहान एउटा टी सर्ट लाएर अफिस आएको हुन्छौँ, पानी झम्का झम पर्छ, चिसो बढ्छ, अनि कोट खोज्नुपर्ने अवस्था हुन्छ।
हो। हो डाक्टर साहब।
हो त बच्चाहरूको त झन् समस्या भयो। यस्तो अवस्थामा बच्चाहरूमा फेरि उही विन्टर सिजनकै रोगहरू बढी लाग्ने हुन्छ, रुगाखोकी लाग्छ, ज्वरो आउँछ, त्यहीबाट ऊ भएको एसोसिएट भएको र के भन्छ त्यो पाचन सम्बन्धी रोगहरू बढी हुन्छ।
मनसुन सिजनमा।
यो सिजनमा अहिलेको अवस्थामा पाचन सम्बन्धी समस्या लिएर आउँछ। मेरो बच्चाले खानै खाँदैन, अब खाना नखाइसकेपछि त्यो ग्यासियस फर्मेसन हुने हो, त्यो सिजनकै हो, जसले गर्दा पेट दुख्ने। र अर्को अब यो बढ्दै गयो भने अब पानी, अब अहिले कन्टामिनेटेड हुन्छ, पानी दूषित हुन्छ वर्षाको कारणले गर्दाखेरि। र हामी अहिले काठमाडौँ जार सिस्टममा गइसकेको छ होइन, हामी जारको पानी शुद्ध छ भनेर त्यही ढुवाइको ढुवाइ खाइराखेका हुन्छौँ, तर होइन, जारको पानी पनि प्योर छैन।
हो, एकदमै। हजुर डाक्टर साहब।
तपाईँ सक्नुहुन्छ त्यसलाई पनि उमाल्नुहोस्, हामी त घरमा उमालेरै खान्छौँ।
सकिँदैन भने एटलिस्ट फिल्टर त गर्नुहोस्, फिल्टर गर्नुहोस्, त्यो खुवाउनुहोस्।
प्रशोधन गर्नु पर्यो आफैले।
न त बच्चाहरूलाई यो वाटर बर्न डिजिज अहिले यो समयमा हुने धेरै प्रबल सम्भावना हुन्छ। र त्यसको उपचार पनि कुरा गर्दा गर्दै साइड बाई साइडै छ। खानपिन शुद्ध खुवायो, पानी सफा खुवायो भने त्यो हुँदै हुँदैन।
पानी राम्रो दिनु पर्यो।
र यो चिसो कमन कोल्डको जुन यो सिजनल भ्यारिएबल्स भन्छ, सिजनल डिजिज भन्छ, यो त जे गरे नि हुने नै हो।
हुन्छ नै।
अब यसको अवस्था गर्नको लागि त्यही भएर हाम्रो समाजमा त छ नि त, ए पानी पर्न थाल्यो नानीलाई न्यानो लुगा लगाइदिए भन्छ नि त, नानीलाई बाहिर ननिकाल्नु भन्छ है, अगेना बालेर त्यसलाई अलिकति बनाउनु भन्छ। त अब अहिले त त्यो समस्या छैन, तर अब एकदम चिसो भयो बढ्यो भने त नानीहरूको लुगा फेरिदिने। अहिले के हुन्छ, अब अलि ठुलो बच्चा छ भने स्कुलमा आउँछ, भिजेर आउँछ, छाता लिएर गएको हुँदैन, रेनकोट त हामी पठाइदिन्छौँ। अब बच्चाहरू त त्यही त हो, स्कुलमा मस्ता मस्त गर्छ, कोट एकातिर छ रेन एकातिर भइरहेको हुन्छ, भिजेर आउँछ, आउने बित्तिकै तुरन्त उसको केयर गरिदियो भने हुँदैन। र अब यो त अब नकार्न त सक्दैन प्रकृतिलाई, यसबाट जोगाउनको लागि बच्चाहरूले अहिलेको समयमा झोलिलो पोसिलो र के भन्छ न्यानो कपडा, झोलिलो पोसिलो खानेकुराहरू यसमा दिनुपर्छ।
आफैले ख्याल गर्नु पर्यो।
औषधि नै खुवाइहाल्नुपर्छ भन्ने छैन, आत्तिनु पर्दैन। अहिले उनीहरू रुवाखोकी हो, खोक्छ, नाकबाट पानी आउँछ, कहिलेकाहीँ ज्वरो पनि आउन सक्छ, नआत्तिनुहोस्, न्यानो खुवाउनु सिम्पल। मैले एडभाइस गर्ने सिम्पल। अब यस्तो छ, अब हामी त तुलसीदेखि परिचित हौँ, तर हरेक घरमा तुलसी हुँदैन, हुँदैन भने बेसार त हुन्छ हरेक घरमा, होइन? ज्वानो हुन्छ हरेक घरमा, किन त्यो बाहेक त हाम्रो खानै पाक्दैन। जिरा हुन्छ, अदुवा हुन्छ, हाम्रो किचनमै हुन्छ नि त। औषधि पसलमा किन्न जानु पर्दैन, औषधि किन औषध त पसलमा नजानुहोस्, एटलिस्ट 3 दिन हेर्नुहोस् र तपाईँले आफ्नो बच्चालाई राति सुत्ने बेलामा त्यो बेसार, ज्वानो र नुन त्यो एक ग्लास पानीमा आधी चम्चा बेसार, एक चिम्टी त्यो खाने बेलामा नुन हालिदिनुहोस् र ए पानीलाई तताउनुहोस्। जब त्यो आधी हुन्छ त्यसलाई छान्नुहोस् र खाने बेलामा थोरै नुन राखेर मिलाइ त्यो अलिकति स्वादो हुन्छ र सुत्ने बेलामा त्यो बच्चालाई खुवाउनुहोस् त 2-3 दिन, केही गर्नै पर्दैन, सबै ठिक हुन्छ। यो मेरो टेस्टेड रेमेडी हो। यसको अलावा अरू पनि छ, मह र अदुवाको रस। यो मैले WHO लाई रिकमेन्ड गरेको थिएँ तपाईँको 66मा, अनि अहिलेसम्म पनि म युज गरिरहेको छु।
हजुर डाक्टर साहब।
मेरो दुइटै बच्चा यसैमा हुर्काए, प्राय मिनिमल औषधि दिनुपर्ने अवस्था आउँछ। अब बिग्रियो, हाम्रो केयर गर्न सकेनौँ भने त लास्टमा त औषधि त दिनै पर्ने हुन्छ, एन्टिबायोटिकसम्म पनि दिनुपर्ने हुन्छ। दिनै हुँदैन भन्ने मेरो मान्यता चाहिँ छैन, तर सानोतिर सुरुमै एन्टिबायोटिक दिइहाल्नुपर्छ भन्ने छैन।
भनेपछि एन्टिबायोटिक चाहिँ बच्चाहरूलाई चाहिँ सकेसम्म अभोइड गरौँ।
सकभर बचाउनुपर्छ, सकेसम्म अभोइड गरौँ, सकेसम्म नदिउँ। हुँदै नभएपछि त आजकल त मोडर्नका डाक्टरहरूले पनि अभोइड गर्न थाल्नु भएको छ। म उहाँहरूसँग अब साथीहरू हुनुहुन्छ मोडर्न पेडियाट्रिसियन, उहाँहरूसँग कुरा हुँदाखेरि भन्नुहुन्छ, शिवमङ्गल अब हामी पनि तिम्रै उसमा आउँदैछौँ भन्नुहुन्छ र खुसी लाग्छ।
हुन्छ डाक्टर साहब, आजको समय अवधि यति नै थियो। डाक्टर साहबले धेरै महत्त्वपूर्ण जानकारीहरू दिनुभयो। साँच्चै भन्नुपर्दा परामर्श जस्तो नै भयो, यो चाहिँ गर्नुहोस्, यो चाहिँ नगर्नुहोस् भन्ने किसिमको। डाक्टर साहबलाई पुनः एकपटक धन्यवाद भन्न चाहन्छु पतञ्जलि नेपाल टिभीको तर्फबाट र स्वास्थ्य सरोकार कार्यक्रमको तर्फबाट। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। नमस्ते डाक्टर साहब।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
स्वास्थ्य सरोकारमा आज हामीसँग हुनुहुन्थ्यो बालरोग विशेषज्ञ डाक्टर शिव मंगल प्रसाद। उहाँसँग हामीले बाल रोगको विषयमा र एउटा नाबालक शिशुलाई कसरी हामीले हेरचाह गर्नुपर्छ भन्ने विषयमा राम्रोसँग परामर्श लियौँ, सल्लाह पनि गऱ्यौँ र अन्य एपिसोडमा पनि अन्य डाक्टरसहित र अन्य रोगको बारेमा कुराकानी गर्ने बाचासहित आज स्वास्थ्य सरोकारबाट बिदा लिन चाहन्छु। नमस्ते। हस्।